छक्क पर्ला, कहाँको मान्छे कहाँ आएर भन्ने तपाईँहरूलाई पर्न सक्छ। तर यो ठाउँ सबै जान पहिचानको ठाउँ हो, उसको चिनाजानीको ठाउँ हो, उसलाई सबैले चिन्छ, उसले पनि सबैलाई चिन्छन्। अब आजको यो मुख्य विषयवस्तुमा हामी जान चाहन्छौँ। हामीले 2058 साल भाद्र 1 गतेदेखि काठमाडौँ महानगरपालिकाले यो ठाउँमा प्रवेश गरायौँ। त्यसलाई हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम भन्ने एउटा नाम दिइयो केशव स्थापितको पालोमा। र उसले बोलेको के थियो भने यो क्षेत्रमा चाहिँ टुरिस्टहरूसँग 200 रुपियाँ उठाएर सङ्कलन गरेको पैसा यसै क्षेत्रको विकास निर्माणमा खर्च गर्ने, मठ मन्दिरमा खर्च। समय यहाँहरूसँग यसरी बिताइराख्नुको मुख्य तात्पर्य भनेको दुर्गाले केही कुराहरू बोल्नुहुन्छ, राजनीतिक रूपमा हलचल हुन्छ र देशमा के हुँदैछ भन्ने कुरा धेरै मान्छेको चासोको विषय रह्यो। र हाम्रो र दुर्गाको भेटघाटको कुरा गर्नुपर्दा यहाँहरूलाई छक्क पर्नु होला। अहिलेको चाहिँ जल्लो बल्लो नक्षत्रको रूपमा उदाउँदै गरेको दुर्गाले चाहिँ अहिले बसन्तपुरमा आएर के बोल्छ होला भन्ने यहाँहरूलाई पक्कै पनि लागिरहेको हुनसक्छ।